के गर्नु त अब, सानो उमेरमा पोइ चाहिहाल्यो।
अँ।
चाहिएपछि बिहे गरिहाल्यो, बिहे गरेपछि बच्चा भइहाल्यो, बच्चा भएपछि छोड्नु मिलेन।
तपाईँलाई गाह्रै भएको छ र?
You are a good question.
अनि
अनि मलाई बहिनी मिलाइदिनु नि त।
बहिनी?
अँ।
तपाईँ त अनि त्यत्रो वर्षको छ, मेरो बहिनी त भर्खर 15 वर्षको छ। मार्छ भाइ मेरो बहिनीलाई त।
क्या बोला तूने?
मार्छ भाइ मेरो बहिनीलाई त। हो।
कसरी मार्नु हो? कसरी मार्नु? मार्छ?
एक्सपिरियन्स भएको मान्छे हो नि त, थाहा हुँदैन।
एक्सपिरियन्स भनेको चाहिँ कस्तो एक्सपिरियन्स हो भने क्या?
एक्सपिरियन्स?
अँ।
त्यो त सिक्नै पर्दैन नि, एकचोटि बिहे गरेर हेर्नु न, आफै थाहा हुन्छ।
ए
एक्सपिरियन्स भनेको के हो?
त्यस्तो गरेर चाहिँ बहिनीलाई मार्छ भनेको?
अँ।
त्यो साह्रो छैन हौ मेरो। मेरो त बच्चै हुँदैन रे।
अनि के बिहे गरेपछि बच्चै नपाउने?
होइन, मेरो त बच्चै हुँदैन रे क्या मबाट।
किन, तपाईँको डिम्ब छैन?
मजा आया।
अनि के त अनि?
डिम्ब होइन, ऊ के अरे उही छैन कि, केटी छैन कि मेरो।
शाबाश बेटा।
केटी भए पो बच्चा हुन, यत्तिको बच्चा हुन्छ त डिम्बो भएर।
तपाईँको त्यो फलै छैन भने त तपाईँको बच्चा नै हुँदैन।
ओए।
त्यो भनेको छुट्टै कुरा हो।
फल भन्ने चाहिँ कस्तो फल हो?
फल डिम्ब।
डिम्ब भन्नाले?
मलाई आउने भनेको डिम्ब मात्रै हो।
डिम्बलाई चाहिँ सिधा भाषामा के भन्छ?
गेडा।
दाहिने गेडो दुख्यो मेरो देब्रे गेडो दुख्यो।
हजुर?
मेरो जिन्दगी त सिङ्गलै बित्ने भयो क्या हो है?
हो, मलाई नि त्यस्तै लाग्छ। अब पहिला पहिला चाहियो कोही, त्यो नराम्रो नसोच्नु।
हो। अँ। अँ। अँ।
कोही चाहियो बिहे गर्यो, कोहीलाई त्यो पाइहाल्यो।
अँ।
हो, तपाईँ एक्लै बस्नुहुने?
अँ, हो नि, अब साथी छैन।
किन त एउटा साथी बनाउनु पर्छ नि त।
अब एउटा बनाइदिन्छ भन्ने लागिरहेको छ मलाई। त्यति चाहिँ।
मेरो बहिनी बनाइदिनु।
अँ, बहिनी छ?
छ।
ल बहिनी मिलाइदिनु त मलाई।
मभन्दा नि ठुली छ।
अँ।
राम्री छ, ट्यालेन्ट छ, बुझ्ने छ, तर उसको उमेर अलि सानो छ र।
कति वर्ष हो र?
भयो होला भर्खर 15 जति भयो कि।
Oh my God! Wow!
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
मैले बिहे गरेको छैन नि।
कति न।
हो क्या, राइनी खोजेर बसेको?
अब
अझै पाएको छैन कि नि?
नाटकै। म अब 19 वर्ष हुन्छु यो पालि चैतमा।
ओ, 19 वर्ष भर्खर?
अँ, त्यो पनि चैतमा।
त्यो नि छैन, अझै 19 वर्ष पुगेकै छैन कम्प्लिट होइन?
मेरो छोरो फेरि आउने मङ्सिरमा 2 वर्ष हुन्छ।
आमामामा, यो मान्छे त यार के हो?
म 38 हुँदाखेरि मेरो छोरो 20 हुन्छ।
ठीक है, समझ गया।
एउटा कुरा थाहा छ?
अँ।
म यसरी कसैसँग बोल्दिनँ नि।
मसँग मात्रै हो?
तर तपाईँसँग खै किन किन मैले मन कन्ट्रोल गर्न सकिनँ के?
मसँग त किन त, झन् अर्काको बुढीसँग।
त्यही त, मन कन्ट्रोल गर्न सकिनँ आफूले आफूलाई, किन हो?
हो र?
अनि?
कुन त? बा, मेरो बुढोसँग छुटेर तपाईँसँग मिल्नु हो कि?
अब हो कि है? अँ।
मलाई पनि त्यस्तै लाग्छ हौ, झन् 4-5 दिन भयो बुढोसँग सम्बन्ध राम्रो भएको छैन।
ए हो र? अँ।
झगडा भइरहेको छ।
ओहो है, भनेपछि मेरो अँ, भनेपछि मेरो भाग्य।
किन हो, हुनुला हो कि नहुनुला हो? त्यसको दिन नराम्रो भयो कि मेरो दिन नराम्रो भयो हो?
अँ। कस्तो राम्रो नाम है तपाईँको?
कुन त?
राईहरू यति साह्रो किन क्युट हुन्छ?
कुन त?
कुन त? मलाई तपाईँ त बिहे गरिसक्नु भएछ होइन?
अँ।
मलाई एउटा राइनी मिलाइदिनु पऱ्यो क्या।
ए, मैले बिहान के अरे पठाउमा बाइक अर्डर उयो गरेको होइन, अनि एकजना अङ्कल आउनुभयो, राई नै रहेछ खोटाङको।
ल। अँ। अँ अँ। ए अँ।
अनि मसँग बोल्नुभयो, लोकेसनै थाहा छैन रहेछ। अनि कता कता घुमेर बल्ल बल्ल लोकेसनमा आइपुगेको हामी।
ए अँ।
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
मैले बिहे गरेको छैन नि।
कति न।
हो क्या, राइनी खोजेर बसेको?
अब
अझै पाएको छैन कि नि?
नाटकै।
साँच्ची भनेको त
यसरी बिहे गर्नुपर्छ क्या इभेन्टमा।
कसरी गर्ने बिहे?
देख्नु भएन त्यहाँ?
ए मैले देखेन नि।
ए।
अब सिङ्गल भएर होला खै, त्यस्तो कुरा देख्दै देख्दिनँ हौ म, किन हो?
कुन त?
रानीले कति छिटो बिहे गरेको यार।
हजुर?
तपाईँले कति छिटो बिहे गर्नुभएको यार। बिहे गरेर बच्चा हुर्काइसक्नु भएछ है।
अँ।
आमा छोरा टक्क लगाएर दामी हुनुभयो त होइन?
भन्न त सबैले त्यस्तै भन्छ।
अँ। सो स्विट यार।
के गर्नु त अब, सानो उमेरमा पोइ चाहिहाल्यो।
ओ अँ।
चाहिएपछि बिहे गरिहाल्यो, बिहे गरेपछि बच्चा भइहाल्यो, बच्चा भएपछि छोड्नु मिलेन।
तपाईँलाई गाह्रै भएको थियो र?
अनि कुरा
कुरा होइन, रमाइलो।
पानी पऱ्यो त बच्चा भिज्दैन
यतिले भिज्छ र बच्चा त, बच्चालाई एक थोपा परेको छैन होला, हेर्नु त।
हुन्छ।
यो ठुलो पऱ्यो भने निकाल्छु म, केही छैन है।
ए हस्, तर जे भए नि जाँदा पनि आउँदा पनि अलि मिल्ने खालको परेको छ।
त्यही भएर रमाइलो भएको छ होइन। तर तपाईँसँग त प्रायः मिल्छ नै होला हौ, किन भन्दाखेरि यति राम्रै हुनुहुन्छ है।
होला नि।
के रेनकोट ओढ्ने त?
अघि आउँदा त कम्ता ढिलो लागेको थिएन भाइ, अहिले त कति चाँडो पुग्नु लाग्यो जस्तो लागेको।
है रेनकोट ओढौँ है त।
हुन्छ, बच्चालाई त्यो सास फेर्नु गाह्रो हुँदैन?
बच्चालाई त्यो त्यस्तो साह्रो त हुँदैन, खुल्ला भइहाल्छ नि।
अँ हो, तपाईँ एक्लै बस्नुहुने?
अँ हो नि, अब साथी छैन, अब
किन त एउटा साथी बनाउनु पर्छ नि त।
एउटा बनाइदिन्छ भन्ने लागिरहेको छ मलाई। त्यति चाहिँ।
मेरो बहिनी बनाइदिनु
अँ बहिनी छ?
छ, म भन्दा नि ठुली छ, राम्री छ, ट्यालेन्ट छ, बुझ्ने छ, तर उसको उमेर अलिक सानो छ र।
ल बहिनी मिलाइदिनु त मलाई। अँ कति कति वर्ष हो र?
भयो होला भर्खर 15 जति भयो कि।
ए 15। अँ नाबालिगमा पर्दो रहेछ।
अँ अँ फेरि हेर्दा चाहिँ मभन्दा नि दिदी देखिन्छ।
डर लाग्छ हो र?
कसरी ओढ्ने यो? मैले त अहिलेसम्म ओढेको छैन त।
यो त्यहाँ चेन छ, चेन निकाल्नु त।
तपाईँहरूले दिनमा कति इन्कम गर्नुहुन्छ?
म त दिनभरि गर्दिनँ होइन, दिनभरि गर्नेहरूले त कमाउँछ नि, 3-4 हजार कमाउँछ।
अँ आफूलाई चाहिए बेलामा मात्रै गर्ने हो?
अँ हो अँ चाहेको बेला भन्दा पनि म चाहिँ कस्तो बेला निस्किन्छु भन्दाखेरि घरमा एक्लै बसेको बेलामा अनि अल्छी लागेको बेलामा के गरौँ के गरौँ हुन्छ नि त,
आमा अँ ए त्यही भएर आज अल्छी लागेको बेलामा गर्नुभयो?
अल्छी लागेको बेलामा निस्केको। अनि यसरी नै अब सिङ्गल मान्छे भइयो होइन, गर्लफ्रेन्ड बनाउने उ भएन, त्यही भएर पठाउमा जान्छु, केटीहरूलाई गफ हान्दै हिँड्छु यत्तिकै।
अँ यसरी नै होइन, मलाई जस्तै गरी।
तर म छ नि एउटा कुरो थाहा छ, म यसरी कसैसँग बोल्दिनँ नि, तर तपाईँसँग खै किन किन मैले मन कन्ट्रोल गर्न सकिनँ के,
अँ मसँग मात्रै हो? मसँग त किन त झन् अर्काको बुढीसँग
त्यही त मन कन्ट्रोल गर्न सकिनँ आफूले आफूलाई, किन हो?
हो र?
अनि
को नि त बा, मेरो बुढोसँग छुटेर तपाईँसँग मिल्नु हो कि?
अब हो कि है। अँ
मलाई पनि त्यस्तै लाग्छ हौ, झन् 4-5 दिन भयो बुढोसँग सम्बन्ध राम्रो भएको छैन, झगडा भइरहेको छ।
ए हो र? अँ ओहो है, भनेपछि मेरो अँ भनेपछि मेरो भाग्य।
किन हो, हुनुला हो कि नहुनुला हो? बा त्यसको दिन नराम्रो भयो कि मेरो दिन नराम्रो भयो हो?
अँ हाम्रो त टाइम हुँदैन र, हाम्रो अर्को आधी घन्टा अर्को ट्रिप गरी भइसक्छ।
सक्दिनँ। उसको टिप बढी, मान्छेको छोरा कति बढी छ उसको छोरा बढी हो भने आफ्नो बच्चा भएपछि थाहा हुन्छ।
मेरो त बच्चै हुँदैन रे।
अनि के बिहे गरेपछि बच्चै नपाउने?
होइन, मेरो त बच्चै हुँदैन रे के मबाट।
किन तपाईँको डिम्ब छैन? अनि के त अनि?
डिम्ब होइन, ऊ के अरे उही छैन कि, केटी छैन कि मेरो। केटी भए पो बच्चा हुन, यत्तिको बच्चा हुन्छ त डिम्बो भएर।
त्यो होइन, त्यो मुखले त भन्नु त त्यही त हो होइन, तर बिहे भएपछि चाहिन्छ नै। मैले नि पहिला त्यही भन्थेँ, बच्चा नपाउने बरु बच्चा एडप्ट गर्ने भन्थ्यो, तर बिहे गरेपछि तर आफ्नै बच्चा चाहिँदो रहेछ क्या।
ए अँ ए चाहिँदो रहेछ।
अँ तपाईँले नि एकचोटि बिहे गरी हेर्नु न, अब तपाईँको त्यो फलै छैन भने त तपाईँको बच्चा नै हुँदैन, त्यो भनेको छुट्टै कुरा हो।
ए अँ ओए फलै छैन भने
तर बच्चा चाहिँ चाहिन्छ चाहिन्छ आफ्नै।
फल हुने चाहिँ कस्तो फल हो?
फल डिम्ब।
डिम्बो भन्नाले
अब त्यत्रो कोरियन भाषा पढेको मान्छेलाई डिम्ब भनेर थाहा छैन भने त के कोरियन भाषा पढे तपाईँ?
कोरियन होइन, म जापानिज पढेको हो।
जे भए पनि त्यसको लागि त सबै पढ्नुपर्छ नि त।
अनि डिम्बो
त्यो त अब डिम्ब भनेर थाहा छैन भने त तपाईँ त के हो?
हामी भाषा पढायो हो नि त, त्यो डिम्बो सिम्बो पढाएन नि त यार।
त्यसमा नि हुन्छ नि त सबै।
हो त, हाम्रोमा
गएपछि पनि बोल्नै पर्छ आखिरी,
त हुँदैन नि डिम्ब।
उहाँ गएपछि पनि क्लास लिने होला, अनि त्यो त सबै चाहिन्छ नि त।
अँ अलिअलि सिकाइदिनु नि त तपाईँ।
नाइ, मलाई आउँदा पनि आउँदैन, मलाई आउने भनेको डिम्ब मात्रै हो, त्योभन्दा धेरै मलाई आउँदैन।
डिम्बोलाई चाहिँ सिधा भाषामा के भन्छ? डिम्बोलाई चाहिँ सिधा भाषामा के भन्छ?
गेडा हो त नि, सिधा भाषामा डिम्बलाई गेडा हुन्छ।
गेडा हुन्छ।
तपाईँले के त्यो के अरे, तपाईँ स्कुल पढ्नु भएको छैन?
म स्कुल त पढेको, तर गेडा भन्ने चाहिँ पढेन कि।
अँ नाटकै सिकाउँछ त त्यसमा, यो भनेको के हो, त्यो भनेको के हो। एक्जाममा पनि त्यो मेन मेन पार्टको क्वेसन आउँछ, त्यसको चित्र बनाउनु पर्छ, त्यसको ठाउँ ठाउँको नाम लेख्नुपर्छ।
अँ त तपाईँले लेख्नुभयो? तपाईँले त
लेखिनँ एकचोटि चाहिँ मैले चिट गरेर लेखेको, पास भयो।
अँ। अँ।
त्यहाँदेखि चाहिँ मैले लेखिनँ।
हो र?
म 7 क्लासमा हुँदाखेरि फर्स्ट एक्जाममा नि 7वटामा फेल, सेकेन्डमा नि 7वटामा फेल, लास्टमा नि फेल हुन्छ भने त ल लास्टमा त सबैमा पास भएर क्या म त छ क्या अचम्म गरी पास भएर।
अँ। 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 हो र?
अनि 8 क्लासमा पुगेर अनि मैले फर्स्टको एक्जाम दिएर स्कुल छोडेँ।
अँ।
अनि स्कुल छोडेको 1 वर्षपछि म काम गर्नु लागेँ।
अँ।
काम गरेपछि मेरो छोरोको बाउलाई भेट्यो, हामी 1 वर्ष लभ पऱ्यो, त्यहाँदेखि बिहे गर्यो।
बुढो अँ।
बिहे गरेको अब 2 वर्ष हुनु लाग्यो।
बुढो बाहेक अरूसँग लभ पऱ्यो कि परेन?
बुढो मान्छे?
बुढो बाहेक अरूसँग लभ पऱ्यो कि परेन भने क्या?
अँ। ए कुरै नगर्नु न त्यो त।
कति पऱ्यो है? अनि अरूबाट बच्चा चाहिँ भएन?
उमेरमा त पर्छ हौ।
पर्छ पर्छ।
ए तपाईँको नि पर्यो होला त, कति उमेरमा त कति पर्छ पर्छ नि, त्यो उमेरको कुरा गरेर हुन्छ त। Past is past.
Pass is pass होइन?
तर मेरो बुढोको चाहिँ कुनै नि पास्ट छैन है।
ए हो र?
अँ।
अनि तपाईँ पासमा त तपाईँ त अहिले पनि रोमान्टिक हुनुहुन्छ नि त।
मेरो त अनगन्ती हो होइन, बुढोको चाहिँ छैन।
त्यही त, तपाईँ त सुन्नु न,
मेरो त अहिले नै कुरा गर्नु भने पनि छ।
अहिले पनि बोयफ्रेन्ड छ?
नै छैन, तर भन्नु चाहिँ कतिले मलाई भन्छ, तर मलाई त्यो सायद बिहे गरेर होला मलाई इन्ट्रेस्टै लाग्दैन।
अँ। ए हो र? अनि तपाईँ त रोमान्टिक हुनुहुन्छ नि त होइन?
अँ।
बुढो बाहेक अरूसँग नि खतरा खतरा रोमान्स गर्नुभयो होला है?
नै छैन।
गर्नु भएन?
बोल्नु चाहिँ कति बोल्छ।
होइन, पहिला हो पहिला।
पहिलाको?
अँ।
नै पहिलाकोलाई त झन् म त्यो पहिलाको आइडी डिएक्टिभेट गरेर अहिले नयाँ खोलेको छ।
होइन कि मैले भने तपाईँले बुझ्नु भएन के, मैले भनेको चाहिँ बिहे गर्नुभन्दा अगाडि त तपाईँले खतरा रोमान्स गर्नुभयो होला भने क्या।
नै नै नै।
गर्नु भएन?
मेरो फेसबुकमा चाहिँ थियो होइन 10-12 जना, तर कोही त्यो के अरे कोही धरानतिरको पर्ने, कोही त्यो के भन्छ एउटा सिमेन्टको नाम छ नि के?
अँ। अँ। अँ, शिवम सिमेन्ट। शिवम सिमेन्ट।
नै होइन अर्को।
जगदम्बा सिमेन्ट।
होइन।
के त?
कुन पो गाउँ भन्दै छन् त ठाउँ ठाउँको छ होइन, तर मलाई त्यो अब फेसबुकमा त जे पनि बोलिन्छ नि, ए गफ हानिन्छ बसिन्छ होइन, त्यो मतलबै भएन।
ओइ अँ। बोलिन्छ अँ। अँ।
त्यही गफ हान्ने हो बस्ने हो। तर काम गरेदेखि चाहिँ यसको बाउसँग भेटेको।
ए के अरे के?
यसको बाउसँग भेट्नुभन्दा अगाडि त मेरो टन्नै थियो होइन, एकचोटिमा मैले टन्नैलाई ह्यान्डल गरिसक्यो।
अँ। ओए अँ।
जब त्यो म्यासेजमा त हो नि।
अँ अँ।
अनि यसको बाउलाई भेटेदेखि चाहिँ अह छैन।
ए है, अनि केटाहरूले भेटौँ भन्थ्यो भन्दैन?
यसको बाउसँग भेटेदेखि चाहिँ म एकदम लोयालिटी हो क्या।
अँ। एकदम लोयालिटी।
ए अखा
अहिले झगडा चाहिँ किन भयो अरे? अँ अँ।
झगडा हुन्छ नि अब कहिलेकाहीँ, अब बुढाको कुराले चित्त बुझ्दैन, बुढीको कुराले चित्त बुझ्दैन, चित्त नबुझेपछि यस्तो झगडा हुन्छ।
अँ। अँ।
मैले चाहिँ फेरि झगडा हुनु हुँदैन, मेरो त प्रेसर तातिहाल्छ, म ड्याङड्युङ हानिहाल्छु, उसले चाहिँ सहन्छ।
म अँ। अँ। अनि मलाई बहिनी मिलाइदिने हो नि त।
बहिनी तपाईँ त अनि त्यत्रो वर्षको छ, मेरो बहिनी त भर्खर 15 वर्षको छ, फेरि हेर्दा चाहिँ मभन्दा दिदी जस्तो देखिन्छ।
अँ। अनि के भयो त नि?
ठुली छ, मान्छे पनि राम्री छ, बानी बेहोरामा नि राम्री, ट्यालेन्ट पनि अति तपाईँलाई नै जित्छ त्यसले ट्यालेन्टमा, त्यति साह्रो ट्यालेन्ट छ त्यो।
अँ। हो र? अँ।
तर त्यो उमेरले सानो छ क्या, हाइट ठुलो भए पनि त्यो उमेरले अलिक सानो छ।
ए अँ। उमेरले सानो के भयो त? मन राम्रो भयो बारे नि हल्का।
ए तपाईँ छिप्पिएको के काम हो? तपाईँलाई त मेरो त आन्टीहरू सुहाउँछ होला, तपाईँ त लास्टै छिप्पिसक्यो।
अनि म 25 वर्षको मान्छे कहाँ छिपिन्छ हौ?
24 भने यहाँ हो त अनि 1 वर्ष बढी भए भए तपाईँ त 10 वर्ष बढी हुन्थ्यो आमा।
अँ, कहाँ हो त नि?
10 वर्षकोले त मार्छ भाइ मेरो बहिनीलाई त।
अँ। ओए, कसरी मार्नु हौ?
हो।
कसरी मार्नु? मार्छ?
अनि एक्सपिरियन्स भएको मान्छे हो नि त, थाहा हुँदैन।
अँ, छैन नि। मार्छ भने कसरी मार्ने भन्नु त? मार्छ भन्नाले कसरी मार्छ भनेको भन्नु त?
भन्दैछु झन् एक्सपिरियन्स भएको मान्छेलाई थाहा हुँदैन। लजिक चाहियो नि हौ, लजिक।
मेरो अलि लजिक छैन के।
मसँग सिक्नु क्या लजिक बरु।
त्यही त मेरो।
म यसरी युका यो सिकाइदिन्छु तपाईँलाई लजिक। त्यो पनि मलाई कसरी सिकेको भन्नु न यस्तो लजिक, सिरियल हेरेर क्या,
ल, कसरी सिका भन्नु त? अँ।
पुरा सिरियल हेरेर लजिक सिकेको क्या।
अँ, अनि खै भन्नु भएन त नि। एक्सपिरियन्स चाहिँ कस्तो एक्सपिरियन्स हो भन्नु त?
हजुर?
एक्सपिरियन्स चाहिँ कस्तो खालको एक्सपिरियन्स हो?
यस्तो यस्तो कुरा।
एक्सपिरियन्स भनेको चाहिँ कस्तो एक्सपिरियन्स हो भने क्या?
एक्सपिरियन्स त्यो त सिक्नै पर्दैन नि, एकचोटि बिहे गरेर हेर्नु न आफै थाहा हुन्छ।
अँ। ए ए
एक्सपिरियन्स भनेको के हो?
त्यस्तो गरेर चाहिँ बहिनीलाई मार्छ भनेको त्यति साह्रो छैन हौ मेरो।
त्यही त भने त एकचोटि बिहे गरेर हेर्नु न। हरेक मान्छेलाई त्यतिकै त एक्सपिरियन्स थाहा हुँदैन, जब भोगिन्छ अनि थाहा हुन्छ।
अब मेरो बिहे भनेको अब 4-5 वर्षपछि हो होइन।
तपाईँले मेरो बहिनीलाई बिहे गरिहाल्यो भने तपाईँले त भोग्दैन, भोग्ने मेरो बहिनीले हो, उसलाई सबै एक्सपिरियन्स थाहा हुन्छ।
ए त्यो मैले सुनेको सुरु सुरुमा त लास्टै गाह्रो हुन्छ अरे है,
कुरा त्यही हो। थाहा छैन मलाई त्यस्तो कुरा, मलाई नसोध्नु,
तपाईँलाई गाह्रो भएन?
मलाई शरम आता है। हजुर
मेरो जिन्दगी त सिङ्गलै बित्ने भयो क्या हो है।
हो, मलाई नि त्यस्तै लाग्छ। अब पहिला पहिला चाहियो कोही, त्यो नराम्रो नसोच्नु, कोही चाहियो बिहे गर्यो, पहिला त्यो पाइहाल्यो, बुढा भइहाल्यो, झन् बच्चा पाइहाल्यो, बच्चा पाएपछि त झन् मतलब भएन।
हो। त्यो पाइहाल्यो। झन् मतलब भएन
त्यस्तै हो जिन्दगानी भनेको।
तर हो।